तनाव छ, के तनाव लिनु, दुई दिनको जिन्दगीमा तनाव लिने होइन नि, रमाइलो गर्ने हो, तनाव लिने नि होइन नि। ल भर्खर भर्खर आउनु भएको जस्तो छ गुरु हो। नमस्ते नमस्ते, हामी बिन्दास छौँ हो, बिन्दास हुने हो, बिन्दास। मेरो नि बिन्दास छ, रमाइलो छ। ल गुड। कता गयो त्यो साथी? ल हिजो हामीले जात जातिको बारेमा पढेका थियौँ साथीहरू है, जात जाति पढ्दै थियौँ। कति स्टुडेन्ट हुनुहुन्छ आज? आज 1700 हुनुहुँदो रहेछ। ल हेन्सम सर भन्नुभएको छ, नजर हो नि हेन्सम त, म त के नै हेन्सम छु र। ल तपाईँहरूले माया गरेर हेन्सम भनिदिनु भएको नि। अछाममा पानी पर्ने सम्भावना छ। ओके, यता काठमाडौँतिर नि अलिक ऊ लगाइरहेछ, अन्धकार भइरहेछ। ल कति हँसिलो हुनुहुन्छ, जिन्दगीमा हाँस्ने त हो नि, किन रुनु परेको छ र है। आँखा लाग्ला है सर, आँखा लागेको त राम्रो त हो नि, आफ्नो स्टुडेन्टले आँखा लाग्यो भने राम्रो त हो नि, माया गरेको के नराम्रो र। ल ल अब सुरु गरौँ। हिजो हामीले के पढ्दैछौँ? लोपोन्मुख पढियो अनि अति सीमान्तकृत पढियो। अब सीमान्तकृत जात जाति पढ्छौँ है, सीमान्तकृत जात जाति पढ्छौँ। ल एकजना साथीले सर बिहे भएको भन्नुभएको छ, मेरो त म लाइसेन्स प्राप्त हो, बिहे भएर मेरो एउटी छोरी छिन्, राम्रै छोरी, भर्खरकी छोरी छिन्, लाइसेन्स प्राप्त हो साथीहरू, बिहे भयो, म गृहस्थी जीवनमा प्रवेश गरिसकेको मान्छे। ल अब हामीले सीमान्तकृत जात जाति, सीमान्तकृत आदिवासी जनजाति, सीमान्तकृत आदिवासी जनजाति भन्यो भने यो मूलधारभन्दा टाढा रहेका, मूल प्रवाहमा आउन नसकेका, बुझ्नु नि है, हजुरको त्यस्ता जातिलाई हजुरको के भन्छ, सीमान्तकृत जाति भन्छ, बुझ्नु नि है। सीमान्तकृत, सीमान्तीकरणमा परेका, मूल प्रवाहभन्दा टाढा रहेका त्यस्तो जातिलाई सीमान्त। एक मिनट ल, के इस्यु आयो भने यहाँ warning issue found, active maker protection for protection from danger virus hacker, okay it's okay. ल अक्षर अलि अब यहाँभन्दा ठुलो भयो भने त पेज फेरि एकैचोटि भरिन्छ, हजुरहरूले मोबाइलमा अलिक जुम आउट गर्नुहोस् है। ल सीमान्तकृत आदिवासी जनजाति भन्यो भने यो कतिवटा छन्? सीमान्तकृत भन्यो भने 21वटा है, 21वटा। अब यो कण्ठ पार्न सक्नुभयो भने घोक्नु होला, नभए यसो हेर्नु होला। लोपोन्मुख र अति सीमान्तकृत चाहिँ जान्नु होला साथीहरू, बुझ्नु नि है। सीमान्तकृत चाहिँ कतिको सक्नुहुन्छ त्यो अनुसार पढ्नु होला। मैले एउटा गीत जस्तो बनाइदिएको छु, लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, लोपा भुजेल, लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, लोपा भुजेल भोटे डोल्पो डोल्पो पहरी र कुमाल, लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि भन्ने जातिको नाम होइन। राजवंशी फ्री सुनवार गनगाई मुगाली, राजवंशी फ्री, फ्री भनेको जातिको नाम हो, फ्री सुनवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली, ताप्के गोला ताजपुरिया थारू लाइहालीबाट केही पनि छैन, लाइहाली यो गीत जस्तो सम्झिने, प्लस राणा थारू। ल लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, राजवंशी फ्री सुनुवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली। बुकमा 20वटा भयो भने राणा थारू थप्दैन नि त त्यसले, त्यो भएर राणा थारूलाई नथपेर 20वटा भएको। ल अनि र लाइहालीबाट केही पनि छैन, अरूबाट जातिका नाम हुन्, 21वटा छ। ल लोपा भुजेल भोटे डोल्पो दुरा दरै, दनुवार त माथि आइसक्यो त है, दनुवार माथि आइसक्यो। ल लोपा भनेको मुस्ताङको लोमान्थाङ उपत्यकामा बस्छ लोपा जाति, बुझ्नु नि है। लोपा जाति कहाँ बस्छ? मुस्ताङको लोमान्थाङ उपत्यकामा बस्छ। तामाङ अनि धिमाल, तामाङ अनि धिमाल है, तामाङ अनि धिमाल, राजवंशी फ्री सुनवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली। लाइहालीबाट जातिको नाम होइन, अरू जातिको नाम। लोपा भुजेल भोटे डोल्पो गीत जस्तो भयो क्या यो त, हेर्नुहोस् त। लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, राजवंशी फ्री सुनवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली है। इन्दिराजीले के म्यासेज पठाउनु भएको भन्नुहोस् त इन्दिराजी, हेर्नुहोस् भन्नुभयो। फ्री भनेको जातिको नाम हो, यो ललितपुर काभ्रेमा बस्छ फ्री जाति। बालुङ लार्के दुरा दरै, दुरा भनेको बिमा कुमारी दुरा, दरै तनहुँमा बस्छ। नयाँ वर्षको दिन पुरानो आगो निभाएर नयाँ आगो बाल्ने जाति हो, बुझ्नु नि है। नयाँ वर्षको दिन। सर हजुरले भनेको कुरा इन्दिराले के पठाउनु भयो फेरि भन्नुहोस् त इन्दिराजी। लार्के, तार्के होइन, लार्के, लार्के है, लार्के। इन्दिराले भनेको कुरा अझै आएन। सर म दृष्टिविहीन हो, हजुरको आवाज सुनेर टिपिरहेको छु, बिस्तारै बताइदिनुहोस् न। ओके, स्याल्युट टु you इन्दिराजी, तपाईँलाई सलाम छ, नमन छ। यस्तो दृष्टिविहीन फरक क्षमता भएको मान्छेले पढ्दै हुनुहुन्छ, ग्रेट। ल ग्रेट। ल मैले एकपल्ट फेरि भनिदिन्छु, लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल। अनि भन्ने जातिको नाम होइन, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, राजवंशी फ्री सुनुवार गनगाई मुगाली, राजवंशी फ्री सुनुवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली, प्लस राणा थारू, प्लस राणा थारू। लोपा भुजेल भोटे डोल्पो पहरी र कुमाल, बालुङ लार्के दुरा दरै तामाङ अनि धिमाल, राजवंशी फ्री सुनुवार गनगाई मुगाली, ताप्के गोला ताजपुरिया थारू लाइहाली। ल हेर्नुहोस् त, दनुवार अहिले आउँछ। शेर्पा याक्खा छोइरोतान तिन गाउँले, ब्यासी ताङ्गे मार्फाली बाह्र गाउँले, मगर गुरुङ लिम्बू छन्ते जिरे राइमुली। दनुवार त माथि आयो नि हजुरको, चेपाङको थातुबो सिधा मादल बजामा दनुवार आइसक्यो त हिजो, तारा दाहालजी हिजो आइसक्यो त दनुवार त। चेपाङको थातुबो सिधा मादल बजा भन्नेमा छेत्री त आदिवासी जनजाति होइनन् नि विमलाजी, कहाँ आदिवासी जनजाति हुनुहुन्छ, होइनन् विमला। ल लोपा भनेको मुस्ताङको लोमान्थाङ उपत्यकामा बस्छ, मुस्ताङको लोमान्थाङ उपत्यकामा बस्छ लोपा जाति। भुजेल भनेको दास प्रथाबाट उन्मुक्ति पाएको घरती जातिहरू भुजेल हुन्। भोटे भनेको मनाङ मुस्ताङमा बस्छ, डोल्पो मुस्ताङमा बस्छ, के अरे डोल्पामा बस्छ। हजुरको मान्छे मऱ्यो भने लास काटेर गिद्धलाई खुवाउने जाति हो। बहुपति प्रथा छ, घरमा चार भाइ छन् भने एउटा केटी मात्र बिहे गर्ने चलन त्यस्तो छ डोल्पोमा। पहरी भनेको सिन्धुली काभ्रेमा बस्छ, पहरी सिन्धुली काभ्रे। भटमासलाई शुद्ध अन्नको रूपमा प्रयोग गर्छ। कुमाल भनेको माटाका भाँडा बनाउने जाति हो, कुमाल भनेको कास्की धादिङमा बस्छ। बालुङ भनेको गोर्खामा बस्छ साथीहरू। लार्के पनि गोर्खामा। दुरा भनेको लमजुङमा दुरा डाँडा नै छ, बिमा कुमारी दुराको घर भएको ठाउँ हो दुरा डाँडा, लमजुङमा छ दुरा जाति। दरै भनेको तनहुँमा बस्छ साथीहरू, तनहुँमा दरै जाति बस्छ। दरैहरूले के गर्छन् भन्दा नयाँ वर्षको दिन पुरानो आगो निभाएर नयाँ आगो बाल्ने चलन छ दरै जातिमा। तामाङ भनेको रसुवामा बस्छ, रसुवाको धुन्चेमा तामाङ सङ्ग्रहालय छ है। ल हाम्रो कमल थापा मगर लमजुङबाट रहेछ, गुड, लमजुङबाट रहेछ। फेरि अहिले चाहिँ त्यहीँ बस्छन् भन्ने नठम्दिनुहोस् है, अन्त पनि छ नि, बुझ्नु नि है। अहिले हजुरको यिनको ओरिजिन ठाउँ पहिला कहाँ बस्थे, कहाँबाट उत्पत्ति भएका हुन् भनेको हो क्या साथीहरू, अहिले त सबैतिर छन् नि, बुझ्नु नि है। तामाङ रसुवाको धुन्चेमा छ। अनि भनेको कुनै जातिको नाम छैन। अनि धिमाल भनेको मधेसको लिम्बू भनेर चिनिन्छ, मधेसको लिम्बू। यिनीहरूमा सुपारी बिहे प्रचलन छ साथीहरू, धिमालहरूमा के छ, सुपारी बिहे प्रचलन छ। राजवंशी भनेको झापा मोरङमा बस्छ। फ्री भनेको ललितपुर काभ्रेमा बस्छ। सुनुवार भनेको रामेछाप दोलखामा बस्छ। गनगाई भनेको झापा मोरङमा, मुगाली भनेको मुगुमा, ताप्केगोला ताप्लेजुङमा, ताजपुरिया भनेको झापा मोरङमा, थारू तराईका सबै जिल्ला र राणा थारू चाहिँ हजुरको लामा त तामाङमा परेको नि, लामा त तामाङमा पर्छ नि हजुरको। राणा थारू भनेको कैलाली कञ्चनपुरमा। यसरी छन्। मैले नोटमा पनि राखिदिन्छु, नोटबाट पनि हेर्नु होला, हजुरलाई रिफरेन्सको रूपमा यहाँ राखेको हजुरको तपाईँहरूले ख्याल गर्नुहोला। ल एकजना साथीले अपाङ्गताको इस्यु ल्याउनुभयो, मैले थोरै बोल्छु है। यो साथीहरू हामी सबै अपाङ्ग छौँ, कुनै न कुनै रूपमा अपाङ्ग छौँ। चरो उड्न सक्छ, हामी उड्न सक्दैनौँ साथीहरू, बुझ्नु नि है। चराको दृष्टिमा हामी अपाङ्ग, माछो पौडी खेल्न सक्छ, हामी सक्दैनौँ, माछोको दृष्टिमा हामी अपाङ्ग हो साथीहरू। त्यो भएको कारणले यो संसारमा कोही पनि मान्छे पूर्ण सपाङ्ग छैन, कुनै न कुनै रूपमा हामी पनि अपाङ्ग हौँ। त्यो भएर अपाङ्ग शब्द नै गलत छ क्या साथीहरू, बुझ्नु नि। अपाङ्ग होइन, फरक क्षमता भएको मान्छेहरू, उनीहरूले जस्तै उहाँले आँखा देख्नुहुन्न भने उहाँको स्मरण क्यापासिटी एकदम हाई हुन्छ। आँखा नदेख्ने मान्छेको यस्तो छिटो सम्झिन्छ, हाम्रोभन्दा धेरै गुणा स्मरण क्यापासिटी हुन्छ, सम्झिन सक्ने क्षमता हुन्छ। त्यो कारणले हाम्रो यो डिसेबलको नेपाली रूपान्तरण अपाङ्ग चाहिँ यो गलत छ, फरक क्षमता भएको भनेर राखिदिनु पर्ने हो। यो टिचर यो नाम नै चेन्ज गरिदिनुपर्छ साथीहरू। मेरो चाहिँ फरक क्षमता भएका मान्छेहरूप्रति एकदम नमन छ, सलाम छ। उहाँहरूले यति आफू भइकन पनि गर्नुभएको छ, राष्ट्र सेवा गर्नु भनेर आउनु भएको छ, त्यसको लागि मेरो सलाम छ। र एकजना आँखा नदेख्ने मान्छेको लोकसेवाको परीक्षा लेख्दैन मैले उहाँ पास पनि गर्नुभएको छ, रवि ढुङ्गेल भन्ने उहाँले भन्दैन म +2 पढ्दै थिएँ अनि त्यो +2 पास नगरेकोले मात्र दिन पाइन्छ इक्जाम चाहिँ, भन्न खोजेको तल्लो क्वालिफिकेसनले दिन पाइन्छ। अनि उहाँले भनिदिएर मैले लेखिदिएँ, फरक क्षमता भएकालाई प्रत्येक घन्टामा 10 मिनटको दरले एक्स्ट्रा दिन्छ क्या। अनि उहाँहरूले मैले क्वेसन भनिदिने अनि उहाँहरूले एन्सर भन्ने, त्यही लेखेर पास पनि हुनुभयो। पछि राष्ट्र ब्याङ्कको अफिसर हुनुहुन्छ, अहिले पनि नेपाल राष्ट्र ब्याङ्कमा रवि ढुङ्गेल भन्ने आँखा देख्नुहुन्न, धेरै किताब लेख्नु भएको छ उहाँले, ब्याचलरको +2 को बुकहरू कमर्सको किताब लेख्नु भएको छ। त्यो कारणले हजुरको हामीले उहाँहरूलाई सम्मान गर्न सक्छ, त्यो कसैले जानेर हुने कुरा होइन, अकस्मात कुरा। हाम्रा सन्तान, हाम्रा छिमेकी, हाम्रा दाजुभाइ, हाम्रो परिवारको सदस्य त्यस्तो हुनसक्छ नि साथीहरू। त्यो कारणले फरक क्षमता भएको मान्छेलाई सधैँ सम्मान गर्नुपर्छ। तपाईँले सके हेल्प गर्ने, नभए नकारात्मक रूपले हेर्नु हुँदैन। कोही पनि जानेर हजुरको जानी जानी त्यस्तो बन्न खोज्छ र खोज्दैन नि, बुझ्नु नि है। त्यो प्रकृतिले त्यस्तै बनाइदियो अथवा प्राकृतिक रूपमा कोही दुर्घटनामा परेर त्यस्तो भयो भने के गर्नुपर्छ? उहाँहरूलाई थप प्रेरणा दिनुपर्छ, थप माया गर्नुपर्छ साथीहरू, उहाँहरूमा थप आत्मबल बढाइदिनुपर्छ। उहाँ अपाङ्ग होइन, फरक क्षमता भएको मान्छे हो, बुझ्नु नि है। हामी पनि कुनै न कुनै रूपमा अपाङ्ग छौँ। मैले भने नि यस सम्बन्धमा त मैले लेख पनि लेखेको छु, सेतो पार्टीमा एउटा लेख पनि लेखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, म आर्टिकल पनि लेख्छु। ल तापे यति चाहिँ के भयो, सीमान्तकृत आदिवासी जनजाति है। अब तपाईँहरूले राम्रो अक्षर लेख्न सक्नुहुन्छ, मैले सक्दिनँ, मेरो अक्षर यस्तो नराम्रो छ हेर्नु साथीहरू। हजुरको दृष्टिमा राम्रो लेख्नेको दृष्टिमा म त कमसल हो नि त होइन र, म त्यसमा अपाङ्ग होइन र है। खास कुरा त्यस्तो, मेरो अक्षर यस्तो नराम्रो छ नि, राम्रो छैन नि है। त्यो कारणले त्यो उहाँहरूलाई सम्मान गर्नुपर्छ फरक हिसाबले। अनि यसपछि चाहिँ हजुरको हामीले आज पढेकै सुरुकै स्लाइड आयो है, फर्स्ट स्लाइड भन्नुभएको छ, सुरुकै स्लाइड आयो। ल यसपछि चाहिँ सीमान्तकृतपछि हजुरको अति सीमान्तकृत, सीमान्तकृतपछि सुविधा वञ्चित 15 जाति। अब यो यिनी चाहिँ घोक्न सक्यो भने मात्र घोक्नु होला, अनिवार्य भनेन मैले। सुविधा वञ्चित 15 आज 15 आदिवासी जनजाति, सीमान्तकृत 15 आदिवासी जनजाति। ए भनेको ए सुविधा वञ्चित 15, शेर्पा याक्खा छैरोतान 3 गाउँले, शेर्पा याक्खा छैरोतान 3 गाउँले, शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू, मगर गुरुङ लिम्बू, छन्ते जिरे राई मिली याल्मोमा खाए किम्बु, छन्ते जिरे राई मिली, राई मिलीबाट केही पनि छैन, छन्ते जिरे राई मिली याल्मो आदि ह। ल शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू, छन्ते जिरे राई मिली ह्याल्मोमा खाए किम्बु है। शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू, छन्ते जिरे राई मिली ह्याल्मोमा खाए किम्बु। सुविधा वञ्चित भनेको राज्यले दिएको सेवा सुविधा लिन नसकेका, सेवा सुविधाबाट टाढा भएका। छन्ते भनेको छन्त्याल हो, जिरे भनेको जिरेल हो। छन्ते मिलाउनको लागि यस्तो लेखेको, छन्ते भनेको छन्त्याल हो, जिरे भनेको जिरेल हो। ल छन्ते जिरे राई मिली याल्मोमा खाए किम्बु। याल्मोमा खाए किम्बुबाट नि केही छैन, लिम्बुलाई मिलाएको खाए किम्बुबाट नि केही छैन है, खाए किम्बुबाट पनि केही छैन, यो मिलाएको मात्रै हो। शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू, छन्ते जिरे राई मिली। अब मनिषाले हिजो 21वटा लेखाउनु, कहाँ लेखायो 21? हेर्नुहोस् त, तपाईँले गल्ती लेख्नुभयो। ल शेर्पा याक्खा छैरोतान 3 गाउँले, ब्यासी ताङ्वे मार्फाली 12 गाउँले, मगर गुरुङ लिम्बू, छन्ते जिरे राई मिली ह्याल्मोमा खाए किम्बु। यिनी चाहिँ 15वटा छन्। शेर्पा भनेको हिमाल आरोहणका लागि प्रसिद्ध जाति हो, हजुरको पूर्वका मानिस भनेर चिनिन्छ शेर्पा, सोलुखुम्बु जिल्लामा बस्छ। याक्खा भनेको मुस्ताङमा बस्छ, याक्खा जाति, छैरोतान्नी मुस्ताङमा, 3 गाउँले पनि मुस्ताङमा। ब्यासी भनेको ब्यास हिमालको काख दार्चुलामा बस्छ। ब्यासी भनेको कहाँ बस्छ? दार्चुलामा बस्छ, बुझ्नु नि है। ब्यासी जाति ब्यास हिमालको काखमा बस्छ। दार्चुला भनेको चमेलिया नदी छ, युरेनियम पाइने ठाउँ हो दार्चुला। लिपुलेक कालापानी छ, टिङ्कर भन्ज्याङ, बुझ्नु नि, तिनीहरू छ हजुरको। टिङ्कर त ताप्लेजुङ भयो क्या र, अनि ब्यास हिमाल छ दार्चुलामा, बुझ्नु नि है हजुरको। अनि ब्यासी जाति पनि त्यहीँ बस्छ। हजुरको ताङ्वे भनेको मुस्ताङमा बस्छ, ताङ्वे जाति। मार्फाली पनि मुस्ताङमा बस्छ, बाह्र गाउँले पनि मुस्ताङमा, बुझ्नु नि है, बाह्र गाउँले मुस्ताङमा। मगर भनेको पाल्पा गुल्मी अर्घाँचीमा छ, गुरुङ गोर्खा लमजुङमा। लिम्बू भनेको धनकुटा तेह्रथुममा बस्छ। छन्ते भनेको छन्त्याल हो, यो म्याग्दी जिल्लामा बस्छ छन्ते चाहिँ। जिरे भनेको जिरेल हो, जिरेल भनेको हजुरको यो कहाँ बस्छ भन्दा जिरेल भनेको दोलखाको जिरीमा बस्छ जिरेल, बुझ्नु नि, दोलखाको जिरीमा बस्छ। राई भनेको हजुरको धनकुटा तेह्रथुम सङ्खुवासभा भोजपुरमा बस्छ। मिलीबाट केही पनि छैन। ह्याल्मो भनेको सिन्धुपाल्चोकको हेलम्बुमा बस्छ, बुझ्नु नि है, सिन्धुपाल्चोकको हेलम्बुमा बस्छ ह्याल्मो जाति। हेलम्बु गाउँपालिका भनेको विदुर पुरुषलाई भत्ता दिने गाउँपालिका हो, बुझ्नु नि है, हजुरको विदुर पुरुषलाई भत्ता दिने गाउँपालिका सिन्धुपाल्चोकको हेलम्बु हो। खाए किम्बुबाट केही पनि छैन है। यसरी तपाईँहरूले जान्नु पर्यो है, जान्नु पर्यो। 3 गाउँले, 12 गाउँले, 5 गाउँले। विदुर भनेको श्रीमती बितेको पुरुषलाई विदुर भन्छ, विदुर भनेको श्रीमती बितेको पुरुषलाई विदुर भन्छ, श्रीमान बितेकोलाई विधवा भन्छ, श्रीमती बितेकोलाई विदुर भन्छ। विदुर पुरुषलाई भत्ता दिने गाउँपालिका भनेको सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका। यसरी सुविधा वञ्चित 15 छन्, उन्नत 2वटा छन्। उन्नत आज भन्यो भने आदिवासी कतिवटा छन्? 2वटा छन्। एउटा थकाली हो, मुस्ताङको थाक खोलामा बस्छ, अर्को नेवार है। थकाली भनेको मुस्ताङको थाक खोलामा हो, मुस्ताङको थाक खोलामा बस्छ थकाली। अनि नेवार भनेको काठमाडौँ उपत्यका।
काठमाडौँ उपत्यकामा बस्छ नेवार। यसरी हजुरको आदिवासी जनजातिहरू यसरी बस्छ, ख्याल गर्नुहोस्। थकाली भनेको मुस्ताङको थाक खोला सिधेनुन बिरेनुनको लागि प्रसिद्ध ठाउँ पनि मुस्ताङ। ल रसुवामा पनि पाइन्छ। नेवार भनेको काठमाडौँ उपत्यका। नेवार भनेको कस्तो जाति हो भन्दा व्यापार व्यवसायमा संलग्न जाति है। थकाली भनेको होटल व्यवसायमा संलग्न छ। नेवार भनेको आफ्नो संस्कृति संरक्षणमा ठुलो योगदान भएको जाति, बुझ्नुभयो नि है। हजुरको व्यापार व्यवसायमा संलग्न जाति हो। नेवार कोही यहाँ हुनुहुन्छ होला, श्रेष्ठहरू हुनुहुन्छ, महर्जन श्रेष्ठहरू कोही हुनुहुन्छ भने एउटा मैले नेवारको कहानी भन्छु। के भएछ अरे भन्दा एक दिन इन्द्रको हजुरको इन्द्र भगवान आएर सोध्नु भएछ अरे, ब्राह्मणलाई सोध्नु भएछ अरे, ब्राह्मण तिमी स्वर्ग जाने कि नर्क जाने भनेर सोध्नु भएछ अरे। हेर्नु साथीहरू, बुझ्नु नि है। अब बाहुन त पहिला पहिला, अहिले पो जागिर अरू कुरातिर लाग्यो, पहिला पहिला त हजुरको पाठ पूजा गर्ने कुरामा संलग्न थियो है। अनि हजुरको बाहुनले म स्वर्गै जान्छु, मेरो काम पुण्य कर्म गर्ने गराउने, त्यो भएर नर्कमा मेरो काम छैन, म हजुरको स्वर्ग जान्छु भन्नुभएछ, बुझ्नु नि है। अनि त्यसपछि सुँगुरलाई सोध्नुभएछ अरे, सुँगुर भाइ तिमी स्वर्ग जाने कि नर्क जाने भनेर सोध्नुभएछ अरे। अनि सुँगुरले चाहिँ हजुर म स्वर्ग गएर के गर्ने हो र, फोहोरो गर्ने फोहोरो खाने, त्यो कारणले म त नर्कै जान्छु नि हजुर भन्दा सुँगुर नर्क पठाइदिनु भएछ अरे। अनि सोध्नु भएछ नेवार जातिलाई, नेवार भाइ तिमी स्वर्ग जाने कि नर्क जाने भन्दा नेवारले स्वर्ग नि जान्न नर्क नि जान्न भन्न थालेछ। अनि कहाँ बस्ने त, स्वर्ग र नर्क कतै नजाने भए के गर्ने त भन्दा स्वर्ग र नर्कको दो बाटोमा बस्छु भनेछ। किन त्यसो भन्यो भने मरेपछि पनि व्यापार गर्न पाइन्छ भन्थ्यो अरे क्या, बुझ्नु नि है। नेवार भनेको त्यस्तो दिमाग लाउने, व्यापार व्यवसायमा संलग्न जाति, त्यस्तो के हो नेवार जाति हो साथीहरू, बुझ्नु नि है। आदिवासी जनजातिमा उन्नत भनेको यिनी 61वटा मध्ये पनि एडभान्स, यिनीहरूको प्रति व्यक्ति आम्दानी धेरै भएको, साक्षरता धेरै भएको, औसत आयु धेरै भएको, मानव विकास सूचकाङ्कमा अगाडि परेको यस्ता जाति के हुन्, उन्नत जाति हुन्। उन्नतमा थकाली र नेवार पर्छन् साथीहरू है। यसरी हाम्रो 61वटा। मगर भनेको पाल्पा, गुरुङ भनेको गोर्खा लमजुङ, बुझ्नु नि है, गुरुङ भनेको गोर्खा लमजुङमा बस्छन्। ल अब यसपछि कसको पुरोहितलाई के भनिन्छ? ल यिन जातिहरूमध्ये कसको पुरोहितलाई के भनिन्छ, कसको पुरोहितलाई के भनिन्छ भनेर हामी लेख्छौँ। कसको पुरोहितलाई के भनिन्छ, के भनिन्छ भनेर हामी लेख्छौँ। ल चेपाङको पाँडे भन्छ, चेपाङको पुरोहितलाई के भन्छ, पाँडे भन्छ। मगरको भुसाल, सन्त्यालको भान्जा, त्यसै किसानको बैगा, किसानको बैगा, हायुको फोचो, हायुको फोचो, लिम्बूको फेदाङमा साम्बा, लिम्बूको फेदाङमा साम्बा, हायुको फोचो, किसानको बैगा, लेप्चाको बिजुवा, थारूको भरा गुरुवा भन्छ, थारूको भरा गुरुवा, नेवारको गुभाउजू देभाजु, सुनारको नासो, जिरेलको नाक्सो अथवा फन्गो, राईको मोपा, तामाङको बोपोलामा। ल यति कुराहरू जान्नुहोला। ल चेपाङको पाँडे, पुरोहितको मतलब पुण्य कर्म लगाउने, पाठ पूजा गरिदिने। ल हिमाल रोकायाजीले सर हजुरको मलाई एउटा सहयोग चाहिएको थियो, सहयोग गर्न सक्नुहुन्छ भन्नुहोस्। पहिला भन्नु न हिमालजी के सहयोग हो? ल रूपाजी नमस्कार। किसानको बैगा, गुरुङको ह्याब्रे ध्याब्रे, गुरुङको ह्याब्रे ध्याब्रे, जिरेलको नाक्सो अथवा फोनबो। फेरि लेख्नुहोस् त हिमालजी के लेख्नु भएको छ, हिमालजीले के लेख्नु भएको हेर्नुहोस् त, फेरि लेख्नुहोस् त। सुनुवारको नासो, जिरेलको नाक्सो अथवा फोनबो, मेचेको देउसी, मेचेको देउसी। ल हिमालजीले फेरि लेख्नुहोस् त, त्यसका लागि मलाई पिडिएफ पढ्न सहज हुने थियो, मैले प्राथमिकताको दोस्रो पत्रमा शिक्षक लेख्नुभएको पुस्तक पिडिएफमा उपलब्ध छन् भने मलाई कसरी उपलब्ध गर्नु, कृपया हजुरले मलाई सल्लाह सुझाव। हिमालजी मलाई फेसबुकमा म्यासेज गर्नु ल हिमालजी, अनि हजुरको कुरा हजुरको अवस्था लेखेर मलाई म्यासेज गर्नु। सुनुवारको नासो, जिरेलको नाक्सो। ल मगरको भुसाल, चेपाङको पाँडे, मगरको भुसाल, सन्त्यालको भान्जा, किसानको बैगा, हायुको फोचो, लिम्बूको फेदाङमा साम्बा, लेप्चाको बिजुवा, तामाङको बोपोलामा, गुरुङको ह्याब्रे ध्याब्रे।
गुरुङ भन्यो भने ह्याब्रे ध्याब्रे। ल गुरुङको ह्याब्रे ध्याब्रे। यो पुरोहित, यो जातिको कसको पुरोहितलाई के भनिन्छ? पुरोहित भनेको पुण्यकर्मको जन्म, विवाह र मृत्यु संस्कार सम्बन्धी काम गर्नेलाई पुरोहित भन्छ। थकालीको ढोम, अरू थप्नु न, तपाईँहरूले लेख्न सक्नुहुन्छ, अरू थप्नुहोस् है। ल मेचेको देउसी, थकालीको ढोम है, अरू थप्नु न। ल तामाङ भोटेको त लामा, बाहुनको त पण्डित भइहाल्यो नि, ब्राह्मणको त पण्डित। ल अब यसपछि चाहिँ कला, साहित्य, सङ्गीत र पुरस्कार। भाषा, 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 ल भाषा र भाषा परिवार है, भाषा र भाषा परिवार। ल भाषा र भाषा परिवार। नेपालमा कुल भाषा कति छन्? भाषा 124 वटा छन्। नेपालमा भाषा परिवार कतिवटा छन्? 4वटा छन्। नेपाली भाषालाई सरकारी कामकाजको भाषा हुने कुरा उल्लेख संविधानको धारा कतिमा छ? नेपाली भाषालाई सरकारी कामकाजको भाषा, नेपाली भाषा सरकारी कामकाजको भाषा हुने उल्लेख कहाँ छ भने नि संविधानको धारा 7 मा छ, धारा 7 मा छ। त्यसै गरी भाषा तथा संस्कृति सम्बन्धी हकको व्यवस्था संविधानको धारा कतिमा छ? भाषा तथा संस्कृति सम्बन्धी हक कतिमा छ? धारा 32 मा छ, 32 मा छ। र नेपालमा 4वटा भाषा परिवार छन् भने यो 4वटा भाषा परिवारमध्ये सबैभन्दा ठुलो भाषा परिवार भारोपेली हो। भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड। भारोपेली, भोट बर्मेली, आग्नेय र द्रविड गरेर 4वटा भाषा परिवार छन्। भारोपेलीमा नेपाली, मैथिली, भोजपुरी, नेपाली, मैथिली, भोजपुरी लगायतका भाषा। भोट बर्मेलीमा तामाङ, लिम्बू, शेर्पा लगायतका भाषा। आग्नेयमा सतार जातिले बोल्ने सन्थाल भाषा र द्रविडमा झागड। सबैभन्दा सोध्ने यिनै दुईटा सोध्छ है, आग्नेय र द्रविड चाहिँ एकदमै सोध्छ साथीहरू, तपाईँहरूले ख्याल गर्नु दिनुपर्छ। 124वटा त लेखाइयो नेपालमा कुल भाषा 124वटा। ओके श्यामबहादुरजी हुन्छ, त्यो प्रश्न नम्बर राख्नु भनौँला। सुस्मिताजी 124वटा। राईको मोपा, टिकाराम थारूजी राईको नोपा, ngoपा है, राईको पुरोहितलाई ngoपा। ल हेर्नुहोस् त, भारोपेली भनेको संविधानको धारा 6, मगरको भुसाल है सपनाजी, मगरको भुसाल। कुसुन्डा भनेको भोट बर्मेली। मेरो नाम योगेश हो, योगेश हो। ल छेत्री, बाहुन छेत्रीको त भारोपेली भइहाल्यो नि, मैले सिकाइदिन्छु कसरी सम्झिने। चुच्चो नाक भएकाले बोल्ने भाषा भारोपेली हो। चुच्चो नाक भएका आर्यन समुदायले, जसको नाक चुच्चो छ त्यसले बोल्ने भाषा भारोपेली हो, बुझ्नु नि है। आर्यन समुदायले Nepali, Maithili, Bhojpuri, Awadhi, English, Spanish, French यिनी सबै भाषा जसको चुच्चो नाक छ उसले बोल्ने भाषा भारोपेली हो। आर्यन समुदायले बोल्ने भाषा भारोपेली हो। जसको थेप्चो नाक छ त्यसले बोल्ने भाषा भोट बर्मेली हो, बुझ्नु नि। मगर, राई, लिम्बू, शेर्पा, याक्खा, छैरोतान यिनीहरूले बोल्ने अथवा कोरियन भाषा, चाइनिज भाषा, बुझ्नु नि, जापानिज भाषा, भियतनाम यिनीहरूले बोल्ने भाषा भोट बर्मेली हो, बुझ्नु नि है। त्यसै गरी आग्नेय भनेको नेपालको सतार जातिले बोल्ने सन्थाल भाषा आग्नेय हो, बुझ्नु नि है। त्यसै गरी द्रविड भनेको हजुरको के हो? द्रविड भनेको झागड जातिले बोल्ने भाषा। ठकुरी भाषा भारोपेलीमा परिगयो नि, ठकुरीको चुच्चो नाक हुँदैन, जसको चुच्चो नाक छ भारोपेली, जसको थेप्चो नाक छ भोट बर्मेली, बुझ्नु नि है। त्यसरी सम्झिनु न। द्रविडको चाहिँ हजुरको झागड र यो चाहिँ सम्झिनु पर्यो। इक्जाममा सोध्ने नै हो, सतार जातिले कुन भाषा परिवारको भाषा बोल्छ भनेर यही सोध्छ, सोध्ने चाहिँ यिनै दुइटा, यो माथिको त छुट्टै हाल्नुहुन्छ, इक्जाममा चाहिँ यही सोध्छ है। कुरा बुझ्नुभयो नि? ओके श्यामजी, मैले भनिदिन्छु प्राविधिकहरूलाई। मेरो नाक कहाँ थेप्चो छ त? चुच्चो नाक छैन त। अनि धारा 7 हो, संविधानको धारा 7 मा नेपाली भाषालाई सरकारी कामकाजको भाषा हुने कुरा उल्लेख छ। भाषा परिवार संसारभरि यही चारवटा हुन्, संसारभरि यही चारवटा हुन्। ल अब यसपछि भाषा परिवारपछि कला, साहित्य, सङ्गीत, पुरस्कार है। कला, साहित्य, सङ्गीत अनि पुरस्कार। कति टाइम भयो? टाइम छ नि, ल छ।
कला अब भोलि चाहिँ क्लास सिद्धिन्छ है हाम्रो। कला साहित्य आज अलि टाइम भयो त आजै सिद्धिन्थ्यो। सङ्गीत पुरस्कार, कला साहित्य सङ्गीत पुरस्कार सबैभन्दा इम्पोर्टेन्ट यसमा पुरस्कार हो। कला भनेको कार्य सम्पादनको उत्कृष्ट रूप हो है। कार्य सम्पादनको उत्कृष्ट रूप के हो? कला। कुनै पनि काम राम्रो तरिकाले कसैले के गर्नु, मिठो बोल्न सक्छ, अरूलाई कन्भिन्स गर्न। सर कुन युनिट पढ्नु भएको छ? यो भनेको हाम्रो धर्म संस्कृति च्याप्टर हो है, धर्म संस्कृति हो। यसबाट चारवटा प्रश्न आउँछन्। सर अरू जिके पनि हजुरले पढाउनु न भन्नु सरिताजी, अब त्यो आफ्नो लिमिटेड सबैमा म कहाँ जाने छु त, सबै जिके पढाउन सक्ने भए त एक्सपर्ट भइहालिन्छन् है। एक त जिके अब यो पढाएर जान्ने भन्दा नि बिस्तारै आफूले सिक्ने कुरा हो। अब मैले सबै जान्दिनँ कि यसैमा त कतिपय पढ्नुपर्ने छ, अझै परिमार्जन गर्नुपर्ने छ। रिटर्न तपाईँहरूले शाखा अधिकृत नायब सुब्बा पढ्नु छ भने धेरै च्याप्टरहरू मैले पढाउँछु। ल कोर्स रिपिट हुन्छ नि, रिपिट हुँदा त पढाउँला केही छैन, छुटेको पढि रिपिट भइहाल्छ, पढाउँला केही छैन। ल नियमित त भोलिसम्म नियमित आउँछु, अरू चाहिँ रिटर्न अफिसर नायब सुब्बा खरिदारतिर पढाइहाल्छु। ल भिडियो त यसमा सधैँ हुन्छ, तपाईँहरूले हेर्न खोज्नु भने भिडियो हुन्छ, नोट पनि त्यही हुन्छ, नोट पनि भोलि पठाइदिन्छु, यो सिद्धिने बित्तिकै भोलि पठाइदिन्छु, नोट पनि भोलि पठाइदिन्छु। ल ल अब कला भनेको कार्य सम्पादनको उत्कृष्ट रूप हो। कुनै पनि काम राम्रो तरिकाले गर्नु भने त्यो कला। हजुरले राम्रो ह्यान्डराइटिङ लेख्नु छ त्यो कला हो। हाम्रो पालामा अहिले त फेसबुक वाट्सएप आयो, हाम्रो पालामा प्रेम पत्रको चलन थियो, लभ लेटर लेख्ने। कोही आफूले लेख्न नजाने भने साथीहरूलाई ल लेख्दै त लभ लेटर भनेर भनिदिने, मनका बहरू पोख्दिनँ भनिदिने, बुझ्नु नि है। अनि एक्सेप्ट गरोस् नगरोस् लभ लेटर पठायो, अनि एक्सेप्ट गर्दैनन् कसैले, रिप्लाई दिँदैनन्, त्यस्तो चलन थियो हाम्रो पालामा, बुझ्नु नि है। हाम्रो पालामा नि धेरै पुरानो मान्छे त होइन, अलिअलि बुझ्नु नि, दाईहरूका बोकियो लभ लेटरका चिठीहरू अलिअलि बोकियो है। अब हामीले त त्यति धेरै पठाइएन भनौँ न, त्यस्तो चलन थियो। त्यो भनेको उसको सिप छ, कसैले गजल लेख्न सक्छ, बुझ्नु नि है, त्यो के हो? हजुरको कला हो है। कसैले अरूलाई फकाउन सक्छ, पर्सुएड गर्न सक्छ, कला हो। कोही राम्रो बनेर हिँड्न सक्छ, मेकअप गरेर चट्ट, बुझ्नु नि, त्यो कला हो। कार्य सम्पादनको उत्कृष्ट रूप कला हो। यो 64 प्रकारको हुन्छ कला, बुझ्नु नि है। कला 64 प्रकारको हुन्छ। पुरानो कला चित्रकला हो, चित्रकला हो। चित्रकला, मूर्तिकला र वास्तुकला मिल्यो भने ललित कला भन्छ। चित्रकला, मूर्तिकला प्लस ललित कला मिल्यो भने कलाको समग्र रूप के भन्छ? वास्तुकला। चित्रकला, मूर्तिकला र ललित कलाको समग्र रूप के हो? वास्तुकला हो। नेपाल ललित कला प्रतिष्ठानको स्थापना कहिले भएको भन्यो भने 2022 सालमा। ओहो, चित्रकला, मूर्तिकला र वास्तु, सरी है यहाँ एउटा मिस्टेक भयो, नलेख्नु एकछिन ल। चित्रकला, मूर्तिकला र वास्तुकलाको समग्र रूप, थोरै मिस्टेक भयो ल। चित्रकला, मूर्तिकला र वास्तुकलाको समग्र रूप के हो? त्यो मूर्तिकला र वास्तुकला। वास्तुकला भनेको वासस्थान निर्माण सम्बन्धी कला हो कि ललित कला। चित्र बनाउने चित्र, मूर्ति बनाउने मूर्ति, वास्तु भनेको वासस्थान, घर, मठ, मन्दिर, चैत्र, गुम्बा, विहार, त्यस्तो बनाउने वास्तु। यिनी तिनटै मिल्यो भने ललित कला हुन्छ। नेपाल ललित कला प्रतिष्ठानको स्थापना, ललित कला प्रतिष्ठानको स्थापना विक्रम सम्वत 2022 सालमा भएको हो। कलामा खास गरी हामीले जान्नुपर्ने भनेको शैली हो, बुझ्नु नि है, शैली हो। शैलीमा तपाईँहरूलाई कुन मन्दिर के शैलीबाट बनेको छ भन्छ, जस्तै हजुरको पशुपतिनाथ, चाङ्गुनारायण, मानगृह, कैलाशकुट भवन, बुझ्नु नि, त्यस्ता मन्दिर के शैलीबाट बनेको छ भनेर सोध्छ, बुझ्नु नि है हजुरको। त्यसै गरी धरहरा कुन शैलीबाट बनेको छ, त्यस्तो। ल अब हामीले कलामा खास गरी शैलीहरू पढ्छौँ। हेर्नुहोस् त, कलामा खास गरी शैलीहरू, कलामा ल शैली, शैलीमा सुरुमा प्यागोडा शैली, शैली प्यागोडा शैली, प्यागोडा शैली। तपाईँहरूलाई सोध्छ प्यागोडा शैली कुन देशबाट विकास भएको भनेर सोध्छ, कतिौँ शताब्दीमा विकास भएको भनेर सोध्छ, बुझ्नु नि है। हजुरको प्यागोडा शैली भनेको माथि एउटा गजुर भएको र छानै छानाले युक्त शैली, त्यस्तो शैलीलाई के भन्छ? प्यागोडा शैली भन्छ, बुझ्नु नि है। प्यागोडा शैली छानाहरू धेरै, टुँडालहरू राखेर बनाइएको, माथि गजुर एउटा मात्र, त्यस्तो शैलीलाई के भन्छ? प्यागोडा शैली भन्छ। हाम्रो नेपालका अधिकांश मन्दिरहरू प्यागोडा शैलीबाट बनेका छन्, बुझ्नु नि, प्यागोडा शैलीबाट बनेका छन्। यो जापानबाट विकास भएको, 11औँ शताब्दीमा विकास भएको, नेपालमा 13औँ शताब्दीमा आएको हो र नेपालका अधिकांश मन्दिरहरू प्यागोडा शैलीबाट बनेका छन् है। ल प्यागोडा शैलीको उत्कृष्ट रूप भनेको पशुपतिनाथको मन्दिर हो र प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर भनेको चाङ्गुनारायणको मन्दिर हो। चाङ्गुनारायणको मन्दिर, चाङ्गुनारायण पुरानो, मानगृह, मानगृह, कैलाशकुट भवन, नमस्ते, म क्लासमा छु भन्नु त हुन्छ। ल, चाङ्गुनारायण, मानगृह, कैलाशकुट भवन यिनीहरू केबाट बनेका हुन्? प्यागोडा शैलीबाट बनेका हुन्। चाङ्गुनारायण, मानगृह, कैलाशकुट भवन, पशुपतिनाथ। ल, सबैभन्दा पुरानो भनेको प्यागोडा शैलीको चाङ्गुनारायण, बुझ्नु नि है। रेकर्डेड भिडियो आउँछ नि तपाईँको, त्यही माथि रेकर्डेड हुन्छ नि, एपबाट पढ्नुहुन्न र हजुरले एप नै चलाउनुहुन्न र एपमा त हो नि रेकर्डेड भिडियो त्यही हुन्छ नि पढाएको भिडियो त। ल, कलाको फर्स्ट लाइन भनेको कार्य सम्पादनको उत्कृष्ट रूप कला हो। कला 64 प्रकारका हुन्छन्। पुरानो कला चित्रकला हो। चित्रकला, मूर्तिकला र वास्तुकलाको समग्र रूप ललित कला हो भनेर लेखेको थिएँ। ल, जानकी मन्दिर आउँछ है एकछिनमा। प्यागोडा शैली, त्यसै गरी शिखर शैली। शिखर शैली, शिखर शैली भनेको धेरै गजुर र छानाहरू कम, बुझ्नु नि है, त्यस्तो शैलीलाई शिखर शैली भन्छ। पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर, कृष्ण मन्दिर, ललितपुरको मत्स्येन्द्रनाथको मन्दिर, पुरको मत्स्येन्द्र, मच्छिन्द्र नै मत्स्येन्द्र नाथको मन्दिर, यिनीहरू शिखर शैलीका उत्कृष्ट रूप हुन्। त्यसै गरी युरोपियन वा ग्रिक शैली, शैली भन्यो भने सिंहदरबार हो। त्यसै गरी स्तूप शैली, स्वयम्भूनाथ, बौद्धनाथ भन्यो भने स्तूप शैली हो, बुद्ध दर्शनसँग सम्बन्धित शैली हो। त्यसै गरी राजपूत प्लस मुगल शैली, राजपूत प्लस मुगल शैली भन्यो भने जानकी मन्दिर, नौलाखा मन्दिर पनि भन्छ। वृष भानुदेवीले, टिकमगढकी महारानी वृष भानुदेवीले बनाएको। मुगल शैली मात्रै भन्यो भने धरहरा, धरहरा। ग्रन्थकूट शैली भन्यो भने रानी पोखरीका मन्दिरहरू, ग्रन्थकूट शैली भन्यो भने रानी पोखरीका मन्दिरहरू कुन शैलीबाट बनेका छन् भन्यो भने ग्रन्थकूट शैली। रानी पोखरीका मन्दिरहरू कुन शैलीबाट बनेका छन् भन्यो भने ग्रन्थकूट शैली। ल लेख्नुहोस् त यिनी कुराहरू। गजुर भनेको माथि हुन्छ नि मन्दिरको टुप्पोमा, त्यसलाई गजुर भन्छ। ल अनि के छ त नि अरू खबर? हरा छैन नि म त। धार्मिक स्थलको बारेमा लेखौँला केही छैन। बौद्धनाथ स्वयम्भूनाथ त स्तूप शैली भन्ने त। ल एकजनाले गजल पठाउनु भएको छ, खै अनि के भाग्य ढल्ने छैन भन्ने थियो। ल पठाउनुहोस् त, मैले भनिदिन्छु अरू साथीहरूलाई, पठाउनुहोस् त। अर्को क्लास अझै 5 मिनट छ, सुरु भएको छैन त। ल एकजनाले के पठाउनु भएको थियो? खबर ठिक छ, जति पढे नि दिमागमा घुस्दैन भन्नुभएको छ। ल सरको मुस्कान मिठो, ओके ल thank you. एकजना साथीले गजल पठाउनु भएको थियो कि मैले उहाँको भनिदिन्छु भनेको, कता गयो फेरि माथि गइसक्यो, फेरि पठाउनुहोस् त। ल ल ऋणको ल यस्तो है, सम्झिने ट्रिक त के हो भने मैले हजुरहरूलाई पहिला पनि भनेको छु, यसलाई पहिलो कुरा सुन्नुहोस् है, पढ्न गाह्रो विषय चाहिँ होइन, त्यो भोक जगाउने कुरा हो। तपाईँ यसप्रति हाइली मोटिभेटेड हुनु पऱ्यो पहिलो कुरा बुझ्नु भने है। हजुरले म सक्छु, I can do, मभन्दा खतरा मान्छे, म जति जान्ने मान्छे कोही छैन भन्नु पऱ्यो कि वास्तवमा तपाईँ खतरा हो नि। हजुरले जस्तो अक्षर मैले लेख्न सक्छु त, तपाईँले जस्तो गीत मैले गाउन सक्छु त, तपाईँले जस्तो कुरा मैले सोच्न सक्छु त, सक्दिनँ नि। त्यो कारणले तपाईँ खतरा हो क्या। I can भन्ने कुरा चाहिँ तपाईँले एकदम भित्री मनमा हजुरको राख्नु पर्यो पहिलो कुरा है। कुरा बुझ्नु भने पहिलो कुरा हजुरले त्यो राख्नु पर्यो। दोस्रो कुरा यसलाई बोरिङको रूपमा लिनु भने हामीले हेरेका फिल्म सम्झिन्छौँ, मनपर्ने मान्छेको याद झलझल्ती आइरहेको छ, तर यो सम्झिन्नौँ किन? यो प्रायोरिटी नभएर हो क्या। प्रायोरिटी दिएर पढ्यो भने हुन्छ साथीहरू। दोस्रो कुरा। तेस्रो कुरा, हाम्रो दिमाग अक्षर अङ्क सम्झिन होइन, चित्र सम्झिन बनाइएको हो क्या साथीहरू। दिमागको नेचुरल स्वरूप जस्तै नेपालमा घोक्नुपर्छ, अन्त घोक्नु पर्दैन नि साथीहरू, हाम्रो जस्तो शिक्षा प्रणाली छैन नि। त्यो कारणले तपाईँले के याद गर्नु पर्यो भने हरेक कुरालाई चित्रमा बदल्नु पर्यो क्या।
बुझ्नु नि। जस्तै अब मैले भने नि गुल्मी सम्झिनु पऱ्यो भने त्यो अक्षर होइन मलाई सम्झिनु हुन्न। एउटा गफ लगाउने गुल्मीको गफाडी सर आएको थियो, पढायो, कफी पाइँदो रहेछ त्यसको जिल्लामा, अगरबत्तीको कच्चा पदार्थ अगरउड पाइँदो रहेछ, रेसुङ्गा ताल रहेछ, त्यसरी सम्झिनुहोस् क्या। कुनै जिल्लाको विशेषता सम्झिनु पर्दा मान्छेलाई सम्झिनुहोस्, बुझ्नु नि। अङ्कलाई अक्षरमा रूपान्तरण गर्नुहोस्, अक्षरलाई चित्रमा रूपान्तरण गर्नुहोस्, त्यसो भयो भने राम्रो हुन्छ साथीहरू, बुझ्नु नि है। हजुरले त्यस्तो कुरालाई ख्याल गर्नु भने सजिलो हुन्छ र पढ्दाखेरि हरेक कुरालाई अलि मोटिभेसन, अलि मजा लाग्ने हिसाबले केही फर्मुला बनाउनुहोस्। जस्तै मैले पढाएको कुरा अब युट्युबमा हेर्नुहोस् त अरूले पढाउँछ अनि त्यो सुन्दा सम्झिन्छ। पढ्नुहोस् पहिला अनि लेख्नुहोस्, साथीभाइसँग छलफल गर्नुहोस्, त्यति गर्दा नि आएन भने रेकर्ड गर्नुहोस् अनि सुन्नुहोस्, सुनेको कुराहरू याद हुन्छ साथीहरू, कुरा बुझ्नु नि है। त्यस्तो कुरामा ध्यान दिनुहोस्। हस्, आजको लागि नमस्कार। एकजनाले नाम सोध्नु भएको थियो, मेरो नाम योगेश पन्थी हो। ल हस्, धन्यवाद है साथीहरू। अब भोलि अरू क्लासहरू हामीले भोलि गर्छौँ, टेन्सन नगर्नुहोस्। ल good night, have a sweet dream. आफूलाई चाहिँ विश्वास गर्नुहोस् है, you can do, बुझ्नु नि है। हस्, thank you.